कोरियनहरूको महान चाड सलनालको समय रहेको छ र यस समयमा चाहिँ सबैजना नेपालीहरूको अर्थात् सबै कोरियन कम्पनी जस्ता सबै कुराहरू सबै बन्द हुने भएको समय हो र त्यो समयमा चाहिँ नेपालीहरू एकदमै धेरै बिदा सदुपयोग गरिरहेको हुन्छ र त्यो समयमा चाहिँ कोरियाको राजधानी सियोलमा रहेको दोङदेमुन एरियामा चाहिँ यति धेरै मान्छेहरू हुन्छन् कि, यति धेरै भिडभाड हुन्छन् कि थामिसक्नु थेगिसक्नु हुँदैन। जस्तो पहिलाको समयमा चाहिँ नेपालीहरू एक दुईजना मात्रै देख्न पाए कस्तो हुन्थ्यो होला भनेर सोच्ने गरिन्थ्यो रे, तर अहिलेको समयमा चाहिँ नेपालीहरूको यति धेरै भिडभाड देख्दाखेरि चाहिँ ओ my God, म नेपालमै छु जस्तो अनुभव हुँदो रहेछ। मैले पनि यो दोस्रो पटक यति धेरै भिडभाड देखिरहेको छु कोरियामा। हेर्नुहोस्, यस्तो छ। यो समयमा चाहिँ कोरियामा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा नेपाली संस्थाहरूले चाहिँ कोरियामा एकदमै भव्य कार्यक्रमहरू आयोजना गरिएको हुन्छ र त्यो समयमा चाहिँ सबैजना आफ्नो छुट्टी पनि धेरै हुने भएकोले कार्यक्रममा सहभागी हुन र यो एरियामा चाहिँ नेपाली रेस्टुरेन्टहरू पनि धेरै हुने भएकोले नेपाली रेस्टुरेन्टमा अथवा कोरियामा रहेको त्यो विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी हुनका लागि चाहिँ टाढा टाढाको कम्पनीबाट, टाढा टाढाको ठाउँबाट यहाँ आउने गर्छ। साथसाथै, त्यो चाडमा चाहिँ लामो बिदा, लामो छुट्टी हुने भएकोले आफन्त साथीभाइसँग भेटघाट गर्ने पनि समय हुने भएकोले चाहिँ यो ठाउँमा सबैजना सहभागी हुने गर्दछ र यति धेरै भिडभाड हुन्छ कि यहाँनिर खुट्टा राख्ने ठाउँ पनि हुँदैन। यहाँ त नेपालीको मात्रै भिडभाड, नेपालीको मात्रै माहौल रहेको हुन्छ। यो एरियामा त कोरियनहरू यो समयमा त कमै हुने गर्दछ। हेर्नुहोस्, नेपालीहरूको भिडभाड यति धेरै छ।